जानुपर्ने नै भयो मेरो मनमा। म बाँचुन्जेल मैले त्यो कुरा अनुभूत गर्नु नै पर्ने भयो। मेरो सपना के थियो भने यो संविधान बन्दाखेरि यहाँहरूलाई थाहा होला, नेपाली काङ्ग्रेसको नेतृत्वमा तत्कालिक एमाले मिश्रित सरकार थियो। म क्याबिनेटमा महान्यायाधिवक्ताको हैसियतले कहिलेकाहीँ उपस्थित हुँदा र संविधान सभामा विषयगत समिति र उपसमितिमा हुँदाखेरि जति साथीहरूसँग मेरो भ्रातृत्व थियो, बस्थेँ उठ्थेँ, ती साथीहरू धेरै अहिले सङ्घीय सरकारमा मन्त्रीजी हुनुहुन्छ। धेरै पटक मैले अनुरोध गरेँ उहाँहरूलाई साथीभाइको हैसियतले, प्रदेशको उन्नति र प्रदेश प्रस्फुटित, फुलित र सुभाषित तब हुन्छ जब यसलाई सम्पूर्ण रूपले स्वायत्त छोडिन्छ। यसमाथि लगाम लगाउने काम नगर्नुहोस्। तपाईँहरूले प्रदेशमाथि लगाम लगाउनु हो भने त्यसले सङ्घीयता फल्दैन, सङ्घीयता फङ्सनल हुँदैन भन्दै गरे र केही कुराहरू प्रदेश प्रमुखको हैसियतले मर्यादाभित्रै गरे। माननीय मन्त्रीज्यूहरूसित पनि बसेर धेरैचोटि हामी बस्यौँ, गफसफ गऱ्यौँ। अलिकति त्यो मलाई आभास भयो, पद्धति र प्रणाली सम्पूर्ण रूपले स्थापित हुनुपर्छ भन्ने मान्यता थियो। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, माननीय मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ, माननीय सभासद हुनुहुन्छ, स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ। एउटा कुरा कस्तो अनुभूत भयो भने न जनताले आभास गर्यो प्रदेश सरकारबाट प्रत्यक्ष लाभ लिँदाखेरि एक किसिमको संवैधानिक इन्टरटेनमेन्ट, लिगल इन्टरटेनमेन्ट गर्न पाएन। र अरूको कुरा त एक्जिक्युटिभ पावर सबै माननीय मन्त्रीज्यूहरूलाई छ, सबै गर्ने नै हो। टिटुलर हेड, सेरोमोनियल हेड भएर बसेको प्रदेश प्रमुखको यो संस्था सम्पूर्ण रूपले मर्यादित, प्रादेशिक हिसाबले गरिमामय, कानुनको सम्पूर्ण रूपले रक्षक, सम्पूर्ण रूपले पालनकर्ता हुनु नै पर्छ भनेर मैले मन्त्रीज्यूसँग सेयर गरेका थिएँ एउटा कुरा कि मेरो प्रदेश प्रमुखको कार्यालय अत्यन्त सानो भएको हुनाले मिटिङ त्यहाँ राख्दा माननीय मन्त्रीज्यूहरू आउनुभयो भने गाडी बाटोमा राख्नुपर्ने भएको हुनाले त्यो पनि ट्राफिक रुल्सको भायोलेसन हुन्छ भनेर मैले निवासमै राख्ने गरेँ। त्यतिसम्म कन्सियस थिएँ। प्रहरी उपरीक्षक, वरिष्ठ उपरीक्षकज्यू यहाँ हुनुहुन्छ, उहाँले भलिभाँति यो कुरा बुझ्नुहुन्छ। प्रदेश प्रमुख जसको कार्यालयमा मिटिङ रहँदा ट्राफिक रुल भायोलेट भएको जनताले देखोस् र त्यसको छुट्टै कुरा गरोस् भन्ने म चाहन्नथेँ। त्यतिसम्म कन्सियस थिएँ। त्यसलाई सम्पूर्ण रूपले प्रणालीमा ढाल्न सकिएन। जे जति गर्न सकियो त्यो अभिलेखले बताउँछ। र आजैको दिन आज नियुक्त हुनुभएको, सिफारिस भई नियुक्त हुनुभएको माननीय प्रदेश प्रमुखज्यू सोमनाथ प्यासी अधिकारी, उमेरले मभन्दा एक दुई वर्ष जेठो हुनुहुन्छ। हामी सँगसँगै एउटै पिएन क्याम्पसमा पढ्थ्यौँ। उहाँको आगमनको र उहाँको नियुक्तिको र उहाँको यसपछिको कार्यकालको सम्पूर्ण सफलताको कामना गर्दछु। एक नम्बरमा पर्नुभयो होइन? अच्छा, खैर त्यो जो पनि आउनुभयो, मलाई त्यो स्ट्रङ मेरो बिलिफ थियो, स्ट्रङ मेरो फेथ थियो, उहाँ यहाँ नै पर्नुहुन्छ र उहाँ यहीँकै मानिस हो भनेर। त जो पनि पर्नुभयो उहाँले मैले गर्न नसकेका, मैले पद्धति बसाल्छु भनेर नसकेका कुराहरू उहाँले गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र सदा झैँ यहाँहरूले यहाँ जति पनि उपस्थित साथीहरू हुनुहुन्छ, मन्त्रीज्यूको हैसियतले, यो पोखरा महानगरपालिकाको मेयरको हैसियतले, प्रदेश सभाका मान्य सदस्यज्यूको हैसियतले, पत्रकार साथीहरूको सोसल रेस्पोन्सिबिलिटी हुन्छ, त्यो सोसल रेस्पोन्सिबिलिटी यहाँहरूले सम्पूर्ण रूपले निभाउनु भएको छ। यो प्रदेश सरकार गठन भइरहँदा, प्रदेश सभाको गठन भइरहँदा त्यसमा जो जो जहाँ जसरी बस्नुहुन्छ उहाँहरूले पनि त्यही किसिमले यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिन्छु।
सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। प्रदर्शन गर्नुभएको शिष्टाचार लगायतका सम्पूर्ण कुराहरूप्रति म यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छु र सारा जीवनभर म आभारी हुनेछु। र सम्भवतः म भोलि जान्छु पनि। यहाँहरूलाई थाहा छ, मेरो जीवन फेरि पुरानै पेसा वा अन्य किसिमले म आफ्नो पेसा सम्हाल्छु र फेरि आउँदाखेरि प्रदेश सम्पूर्ण रूपले पल्लवित, सम्पूर्ण रूपले पुष्पित, फलित र सुवासित रूपमा देख्न पाऊँ। त्यो सबै यहाँहरूको सहयोग, यहाँहरूको डेडिकेसनबाट मात्रै सम्भव हुनेछ भन्ने मलाई लाग्छ। मेरो एउटा सानो रिक्वेस्टलाई स्वीकार गर्दै आउनुभयो, मेरो दुईटा कुरा सुनिदिनु भयो, त्यसको निम्ति सबैप्रति धन्यवाद र आभार व्यक्त गर्दै बिदा पनि हुन्छु। धन्यवाद छ।